यो चाहिँ आजको चरण दिनसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोह चाहिँ हुँदै आएको छ। अन्नपूर्ण पर्यटन सेन्चुरी समितिको आयोजनामा यो चाहिँ चलिरहेको छ। यो खास गरी चाहिँ अब विश्वमा दशौं विश्वको 10वटा चाहिँ पर्यटन गन्तव्य मध्येको एउटा अन्नपूर्ण यो पर्यटन यो चाहिँ रुटमा खेल मात्र यो चाहिँ पर्यटन मात्रै नभइकन खेलकुदको माध्यम समेत पनि जोड्न जरुरी छ, जसको लागि चाहिँ के भने विश्वमा एउटा सन्देश दिने उद्देश्यका साथ चाहिँ यो अन्नपूर्ण पर्यटन सेन्चुरी समितिले चाहिँ कार्यक्रम आयोजना गर्दै आइरहेको छ। र यसले चाहिँ एउटा के सन्देश दिएको छ भने यो अत्यन्तै शान्तिपूर्ण, कुनै पनि किसिमको चाहिँ कुनै अवरोध छैन, शान्तिपूर्ण ठाउँ र असाध्यै हेर्न लायक र चाहिँ एउटा भर्जिन ठाउँ जस्तो चाहिँ को रूपमा चाहिँ यो छ। र यसलाई थप प्रचार प्रसार र यसको विकास सम्वर्धन प्रवर्धनका लागि चाहिँ यसरी चाहिँ काम गर्दै आइरहेको छ। आजको दिनसम्म आइपुग्दा असाध्यै राम्रो छ, उत्साहजनक छ। धेरै चाहिँ दाताहरू, धेरै सहयोगीहरू, धेरै धेरै चाहिँ पर्यटन व्यवसायहरू र सङ्घ संस्थाहरू, सरकारका विभिन्न निकायहरू सबै चाहिँ सहयोग गर्न आउन आतुर छ। तर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ धेरै ठुल्ठुलो चाहिँ सहयोगहरू यसरी भन्दा पनि यहाँ चल्न पर्यो, चलाउनु पर्यो र चाहिँ यो लामो समय दिगो चाहिँ रहनु पर्यो भन्ने उद्देश्यका साथ यो अन्नपूर्ण पर्यटन सेन्चुरी समितिले चाहिँ काम गर्दै आइरहेको छ।
जस्तो आजको दिन एउटा महत्त्वपूर्ण दिन पनि हो। मरिस हर्गजले चाहिँ आज अन्नपूर्ण हिमाल आरोहण गरेको आज 75 वर्ष पुगेको दिन पनि हो। आज 75 वर्ष पुगिरहँदा अब यो ठाउँको यो अझै महत्त्व रहन्छ जस्तो लाग्छ। आजको दिनलाई यहाँले कसरी हेर्नु भएको छ?
यो अत्यन्तै यो अन्नपूर्ण क्षेत्रको लागि चाहिँ एकदमै चाहिँ ठुलो ऐतिहासिक दिन हो आजको दिन। र चाहिँ त्यसैले पनि आज हामीले चाहिँ 75औँ हिरक जयन्तीको रूपमा चाहिँ यो दौड प्रतियोगितालाई पनि म्याराथन दौड प्रतियोगिता लिएका छौँ, त्यसरी नै मनाइरहेका छौँ। र उहाँको चाहिँ हामीले चाहिँ जसले चाहिँ पहिलोपटक चाहिँ पाइला टेक्नुभयो उहाँको चाहिँ हामीले एउटा चाहिँ मूर्ति पनि शालिग बनाएर चाहिँ अन्नपूर्णमा चाहिँ स्थापना पनि गरिसकेको छ अन्नपूर्ण पर्यटन सेन्चुरी समितिले। र आगामी दिनहरू।